सहकारी ठगी र संगठित अपराध अभियानमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि आज पेशी तोकिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा उनीहरूको मुद्दाको सुनवाई हुन लागेको हो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश भएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रविसहितका प्रतिवादीलाई 10 करोड 99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपैयाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछाने जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरहवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरहवा कारागारमै रहेका छन्। यसअघि गएको बिहिबार लामिछाने र जोशीको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा सुनवाई स्थगित भएको थियो। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा दुवैको मुद्दा सुनवाईका लागि चौथो नम्बरमा थियो। तर जोशीका कानुन व्यवसायीले सुनवाई स्थगित गर्न अनुरोध गर्दै निवेदन दिएपछि लगाउमा रहेको लामिछानेको मुद्दाको सुनवाई पनि स्थगित भएको थियो। त्यसअघि गत असोज 30 गते सहकारी ठगी मुद्दामा बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने लामिछाने र जोशीको मुद्दाका फाइल एकसाथ पेश गर्न उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश गरेको थियो। त्यसको केही दिन अगाडि मात्रै जोशीको पनि कैफियत प्रतिवेदन उच्च अदालतमा प्राप्त भएको थियो। लामिछाने र जोशीले बिगो बमोजिमको रकम बुझाएर थुनामुक्त रहँदै पूर्वपक्षका लागि मुद्दा लड्न माग गरेकामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले दुवैको फाइल एकैसाथ पेश गर्न आदेश दिएको थियो। यसअघि उनीहरूले जिल्ला अदालतमा सोही प्रकृतिको निवेदन दिएकोमा जिल्लाले अस्वीकार गरेपछि उच्चमा गएका थिए। लामिछानेले जिल्लाको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्तिको माग गर्दै मुद्दा दायर गरेका थिए। सहकारी ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आएका रविले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा 19 साउनमा निवेदन दिएका थिए। सुप्रिम सहकारीको सामूहिक बिगो 10,99,36,000को 4 भागको एक भाग अर्थात् 2,74,84,000 बराबरको बैंक जमानतसहित उनले निवेदन दिएका थिए। तर रूपन्देही अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको 26 साउनको इजलासले बिगो अस्वीकार गर्दै थुनामै पठाउन आदेश गरेको थियो। त्यही आदेश विरुद्ध लामिछाने उच्च गएका हुन्।